नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। आजको कथा रहेको छ बल र बुद्धि कुन ठुलो। प्राय बल र बुद्धि कुन ठुलो भन्नेमा विवाद देखिन्छ, हामीलाई पनि त्यस्तै लागेको होला। तर बलले तत्काल मात्र काम दिन्छ, बुद्धिबाट भने निकै पछिसम्म पनि काम लिन सकिन्छ। फेरि बलले आफै समान वा आफूभन्दा कम बलियोसित मात्र जुध्न सकिन्छ, तर बुद्धिले आफूभन्दा निकै बलियोलाई पनि पछाड्न सकिन्छ। यसलाई हामी कथाबाट अझ प्रष्टसँग बुझ्नेछौँ। परापूर्वकालमा एउटा रुखमा एउटा भँगेराका भाले पोथी बस्दथे। केही दिनपछि पोथी भँगेराले अन्डा पारी। भाले पोथी मिलेर अन्डालाई बडो जतनले छोपे। समय पूरा भएपछि अन्डाबाट बच्चा निस्कियो। भँगेराका भाले पोथी निकै खुसी भए। उनीहरूले पालै पालो एउटाले गुटमा बसेर बच्चाको रक्षा गर्ने र अर्कोले खेतमा गएर आहार खोजेर ल्याई बच्चालाई खुवाउन थाले। तर बच्चाको राम्रोसित पखेटा उम्रन पनि भ्याएको थिएन। एउटा हात्तीले आएर रुखलाई उखेलेर फालिदियो। भँगेराका भाले पोथीले त उडेर आफ्नो जीवन बचाए, तर बच्चाहरू उड्न नसक्ने भएकाले बचाउन सकेनन्। त्यस दिनदेखि उनीहरू निकै चिन्तित हुन थाले। भालेले त जेनतेन चित्त बुझाएको थियो, तर पोथीले भने चित्त बुझाउन सकेन र खानपिन समेत छोडी रात दिन रोएर बिताउन थाली। बिचरा भालेलाई अरू चिन्ता थपियो। एक त गुँड भत्किएको र बच्चा मरेको चिन्ता, त्यसमाथि पोथीको यस्तो दुर्दशा। उसलाई के गरौँ के नगरौँ भयो। उसले पोथीको चित्त बुझाउन पनि हात्तीलाई केही न केही दण्ड दिनुपर्ने थियो, तर दिने कसरी? कहाँ प्रकृतिको सानो प्राणी, कहाँ संसारकै ठुलो प्राणी हात्ती। तैपनि उसले हिम्मत हारेन र कुनै उपाय लाग्छ कि भनेर आफ्नो साथी काठफोडुवा नामको चरा कहाँ गएर बिलाउन गर्यो। भँगेराको बिलाउन सुनेर काठफोडुवा पनि चित्त दुखायो, तर उसले पनि एक्लै केही गर्न सक्ने अवस्था थिएन। त्यसैले उसले सम्झाउँदै भन्यो, साथी, समस्या ठुलै रहेछ, त्यस दुष्ट हात्तीलाई दण्ड दिनै पर्छ, तर हामीले मात्र केही गर्न सक्दैनौँ। यसका लागि बिनारवा नामको मौरी मेरो साथी छ, हामीले उसको पनि सहयोग लिनुपर्छ। त्यसमा भँगेराले पनि सहमति जनायो र उनीहरू दुवै बिनारवा कहाँ सहयोग माग्न गए। बिनारवा सहयोग गर्न तत्पर भयो, तर यसका लागि आफ्नो साथी मेघनाथ नामको भ्यागुताको पनि सहयोग लिनुपर्ने सल्लाह दियो। त्यसपछि उनीहरू सबै मेघनाथ कहाँ गएर सहयोग मागे। उनीहरूको आग्रह सुनेपछि भ्यागुताले भन्यो, हात्ती ठुलो छ, हामी साना छौँ, शारीरिक बलले त हामी उसलाई केही गर्न सक्दैनौँ, तर जुक्तिले काम गर्यौँ भने केही न केही गर्न सक्छौँ। त्यसपछि उनीहरूले सोधे, साथी मेघनाथ, कस्तो जुक्ति हो भन न त, हामी त्यसै गर्न तत्पर छौँ। अनि त्यस भ्यागुताले भन्यो, भोलि दिउँसो बिनारवा मौरीले हात्तीको कानमा गएर वीणाको जस्तो आवाज निकालेर गुनगुनाउने काम गर्नुपर्नेछ। अरूले सोधे, अनि त्यसपछि अरूले के गर्ने नि? भ्यागुताले भन्यो, त्यसपछि बिनारवाको आवाज सुनेर जब हात्ती आँखा चिम्म गरेर त्यसैमा मुग्ध भई बस्नेछ, त्यति नै बेला काठफोडुवाले आफ्नो तीखो चुच्चुले उसको आँखा फोडिदिनु पर्नेछ। अरूले फेरि सोधे, ओहो, राम्रो कुरा गर्यो, अनि त्यसपछि के गर्ने नि? भ्यागुताले भन्यो, आँखा फुटेपछि हात्ती छटपटाउँदै पानीका लागि यताउता दौडिन सुरु गर्नेछ। त्यति नै बेला म एउटा गहिरो खाडलको छेउमा बसेर ट्याइँ ट्याइँ गरी कराउन थाल्नेछु। त्यसपछि हात्ती पानी त्यतै हुनुपर्छ भन्ने अनुमान लगाउँदै दौडिनेछ र खाडलमा पर्नेछ र मर्नेछ। नभन्दै भोलिपल्ट सबैले त्यसै गरे। मौरीले हात्तीको कानमा भुनभुनायो। हात्ती खान पनि छोडेर आँखा चिम्म गरी मौरीको आवाज सुन्न लाग्यो। त्यति नै बेला काठफोडुवाले ठोकेर आँखा फुटाइदियो। जब हात्ती पीडाले छटपटिएर पानी खोज्न लाग्यो, त्यति नै बेला खाडलको नजिक पुगेर भ्यागुता कराउन थाल्यो। जब हात्ती पानीको आशले त्यतैतिर के लम्किएको थियो, खाडलमा परेर मर्यो। त्यसपछि बुद्धिले काम गरेकोमा उनीहरू सबै खुसी भए र आफ्नो घरमा लागे। भँगेरा कति सानो हुन्छ, त्यो पनि हामीले देखेका छौँ र हात्ती कति ठूलो हुन्छ त्यो पनि थाहा पाएका छौँ। तैपनि उसले बुद्धि लगायो र साथीहरूसँग सहयोग लिएर हात्तीसित बदला लिएरै छाड्यो। यदि हामीले पनि भँगेरा जस्तै बुद्धिले काम गर्ने हो भने आफ्नो समस्यालाई समाधान गर्न नसक्ने कुरै आउन्न।